नमस्कार, आज हामी म्याथमेटिकल इन्डक्सन पढ्न गइरहेछौँ। यो म्याथमेटिकल इन्डक्सन इक्जामको लागि एकदम महत्त्वपूर्ण प्रश्न हो र एउटा प्रश्न गत वर्ष यसबाट सोधेको रहेछ, त्यही भएर यो तपाईहरूले एकदम ध्यान दिएर सुन्नुहोला। अब यसमा के छ, एकदम सजिलो छ है, एकदम सजिलो पनि छ, गाह्रो छैन। यसमा के हो भने म्याथमेटिकल इन्डक्सन, यसको स्टेटमेन्टले के भन्छ, यो पिएन हो, यदि यो के छ सत्य छ भने कसको लागि, सबै एन नेचुरल नम्बरको लागि, यो भनेको बिलोङ्स हो, यसरी गरेर यो belong, n belongs to natural number where n is a set of natural number। प्राकृतिक सङ्ख्याको एन के हो, सेट हो है, र n is a set of natural number, प्राकृतिक सङ्ख्याको सेट हो। के त एन, एन प्राकृतिक सङ्ख्याको सेट हो। अब यसले के भन्यो, P1 is true, एउटा स्टेटमेन्ट यसले भन्यो P1 is true and PK plus 1 is true। अनि यो PK, k belongs to N, के पनि नेचुरल नम्बरमै पर्ने गर्छ, यो हुन्छ ट्रु हुन्छ। यो दुईटा तपाईलाई यो दुईटा कन्डिसन सेटिस्फाई भयो भने यो म्याथमेटिकल इन्डक्सन हो। र कुनै पनि यो म्याथमेटिकल इन्डक्सनको प्रब्लम सोल्भ गर्ने बेलामा हामीले यही दुईटा स्टेटमेन्टलाई के गर्नुपर्छ, सेटिस्फाई गर्नुपर्छ। अब यसमा हामीले हेरौँ, एउटा हामीले न्युमेरिकल गऱ्यो भने मजाले बुझिन्छ। ल म अब एउटा न्युमेरिकल गर्छु। यसलाई मैले मेटेँ र यो P1 is true and PK plus 1 is true, यो दुईटा स्टेटमेन्ट हामीलाई थाहा हुनु पर्यो। र म यता साइडमा लेखिदिन्छु P1 is true, A number, B number, PK plus 1 is true। यही दुईटा हामीले यो दुईटा कन्डिसन सेटिस्फाई गराउनु पर्छ कुनै पनि प्रब्लम्समा। अब एउटा क्वेसन छ, भनेको छ prove by mathematical induction for every natural number। Question छ प्रुभ बाई, हामीसँग एउटा क्वेसन छ prove by mathematical induction that for every natural number n। Question के छ, 1 plus 5 plus 9 plus 13 plus dot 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 plus 4n minus 3 is equal to n 2n minus 1। यो हामीलाई क्वेसन दियो र यो क्वेसनलाई कुन अनुसारले गर्ने हो, म्याथमेटिकल इन्डक्सन अनुसारले गर्ने हो। यसमा हामीलाई थाहा छ P1 is true, यो एउटा गर्नुपर्छ, अर्को PK plus 1 is true, यो दुईटा हामीलाई सेटिस्फाई गराउनुपर्छ। It means that 1 यो n को ठाउँमा पुट गर्ने, किनभने हामीलाई थाहा छ नि यसको डेफिनेसन के हो, a statement Pn is true for all n belongs N, capital N, where n is the set of natural number। अब यसलाई गर्ने कसरी हो, अब यहाँ लेखौँ सोल्युसन। लेट यसलाई अब मैले मान्छु Pn बराबर 5 9 plus 13 plus dot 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 plus 4n minus 3 is equal to n 2n minus 1। यो हाम्रो के भयो, Pn भयो। अब Pn भइसक्यो भने अब यो n लाई मैले के सेटिस्फाई गराउँछु, P1 को ठाउँमा यो LHS र RHS equal छ कि नै भनेर हामीले प्रुभ गर्ने हो। अथवा मैले लिएँ for N is equal to 1 LHS लिन्छु, यो यति टर्म्स लिन्छु किनभने यो यस्तै यस्तै बढ्दै जान्छ भने यो मैले लिएँ 4n minus 3। अब यसमा मैले 1 पुट गर्छु, 4 into 1 minus 3 it means 1 आयो। अर्को RHS लिन्छु उताको भने कति छ n 2n minus 1 is equal to 1, 2 into 1 minus 1 is equal to कति आयो 1। यहाँ हामीलाई के देखियो LHS equal to RHS thus P1 is true। यहाँ LHS र RHS 1 1 आयो, त्यही भएर यो 1 के छ ट्रु छ, यो भयो। अब हामीले के गर्ने हो, यो सेटिस्फाई गराउने हो। अब यहाँ के हुन्छ, लेट हामी गरिसक्यौँ। नाउ मानौँ assume Pn is true for n is equal to k। अब यो n को ठाउँमा मैले के लेखिदिन्छु, के लेखिदिन्छु 1 plus 5 plus 9 plus 13 plus dot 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 plus 4k minus 3 k 2n minus 1, यहाँ n होइन हुन्छ k हुन्छ, k n को इक्वल टु k गरेँ। अब नेक्स्ट स्टेप म एकचोटि फेरि भन्छु, यो हाम्रो क्वेसन हो, यसलाई म्याथमेटिकल इन्डक्सन अनुसार प्रुभ गर्ने हो। त हामीलाई म्याथमेटिकल इन्डक्सनको स्टेटमेन्ट थाहा छ र यो दुईटा हाम्रो स्टेटमेन्ट हो। अब यसमा यो जुन हुन्छ मैले यसलाई के कन्सिडर गरेँ, pn equal to यति भयो। अब हामीलाई 1 लिनु पर्यो n को ठाउँमा, 1 लिएर मैले यहाँ चेक गर्दा LHS मा 1 पुट गर्दा 1 आयो, RHS मा यो टर्म्स छ लिए मैले पुट गरेँ 1 1 र 1 आयो। यो भनेको LHS equal to RHS भयो। अनि त्यसकारण दस P1 is के भयो, ट्रु भयो। कसरी यो ट्रु भयो, LHS र RHS equal भएकोले गर्दा यो के भयो, ट्रु भयो। अब नेक्स्टमा k plus 1 लाई हामीले राख्ने हो। त्यहाँ के मैले माने n equal to ल के हुन्छ है, n equal to के हुन्छ, के हुन्छ। अब के भयो भने यो n को ठाउँमा मैले के पुट गरिदिएँ के। अब यो म मेट्छु माथिको। अब हामीलाई pk plus 1 prove गर्ने हो भने यो हुन्छ 1 plus 5 9 plus 13 plus dot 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 plus यो यस्तै बढ्दै जान्छ बढ्दै जान्छ भने 4k minus 3 यता हुन्छ plus 4k plus 1 minus 3 यति भयो। यता हाम्रो के भयो, यो k plus 1 2 k plus 1 minus 1 यति भयो। यो के को ठाउँमा k plus 1 k plus 1 k को ठाउँमा k plus 1 put गरियो। अब म लिन्छु LHS भनेको यति टर्म्स लिने हो, यो सबै म लिन्छु 1 plus 5 plus 9 plus 13 plus dot plus 4k minus 3 plus 4k plus 1 minus 3। र यसलाई यो ब्राकेटमा हालिदिँदा अलिक क्लियर बुझिन्छ। ल अब यति भनेको हामीलाई थाहा छ, यति भनेको कति हो, यति हो कि नै हो।
भने अब यतिको टर्म्स, यो टर्म्स हो कि नै, अथवा यहाँ हामीले इक्वेसन पनि मान्न सकिन्छ, इक्वेसन 1, अनि यहाँ लेख्दैन फ्रम इक्वेसन 1। अब यतिको k 2k minus 1 plus 4, अब म यहाँ मल्टिप्लाई गरिदिएँ 4k plus 4 minus 3 is equal to भएन, किनभने एलएचएस हामी लियौँ। अनि यहाँ लेखिदिने फ्रम इक्वेसन 1। अब यसलाई सोल्भ गर्ने। यो कति भयो हाम्रो 4k plus 1 भयो, यति भयो। अब यसलाई यति भयो भने ठाउँ, अब यसलाई म मल्टिप्लाई गर्छु 2k square minus k plus 4k plus 1 हुन्छ। अब यो र यो हुन्छ 2k square minus plus 3k plus 1 हुन्छ। अब यो हामीले कति देखाउनु पर्छ थाहा छ? यति हामीलाई देखाउनु पर्छ, यति, किनभने हामी एलएचएस लियौँ, यो आरएचएस हो, यति हाम्रो आयो भने यो भयो, प्रुफ भयो। अब यहाँ हाम्रो खण्डीकरण हुन्छ, फ्याक्टराइजेसन हुन्छ। अब हामी यहाँ फ्याक्टराइजेसन गर्न सकिन्छ। 2 1 जा 2, मल्टिप्लाई गर्दा 2k square, जोड्दाखेरि 3, 2k square plus 2k plus k plus 1 यति हुन्छ, हो कि नै? अनि यहाँ के भयो 2k common आयो, k plus 1 भयो, यहाँ 1 कमन आउँछ, 1 यति भयो। अब यहाँ के भयो k plus 1 भयो, अर्को कति भयो 2k plus 1 भयो। एउटा त हाम्रो मिल्यो। अब यसलाई मिलाउनु पर्यो। अब यसलाई मिलाउँदाखेरि कस्तो हुन्छ त k plus 1 यहाँ माइनस छ र यो के छ, अब मैले यसलाई तान्छु, यहाँ के गर्छु 2 गर्छु, के माइनस, यदि मैले यहाँ 2 लेखेँ भने केही फरक पर्छ? पर्छ, पर्छ। अथवा मलाई यहाँ के चाहियो प्लसमा चाहियो, यहाँ के छ माइनसमा छ है भने यहाँ म के गरिदिन्छु, यहाँ मैले प्लसमा लेखिदिन्छु र यो यसरी ब्राकेट लगाएँ र यसरी मैले -1 गरेँ। के यसमा तपाईँ बुझ्नुभयो कि नै? हैन, मैले यसलाई के गराएँ प्लस गराएँ। अब यो 2बाट 1 घट्यो भने यति हाम्रो आउँछ 2k plus 2 minus 1, it means एकबाट यो घट्यो, यो बच्यो यो, यानि कि हाम्रो रिजल्टमा केही गडबड छैन भने k plus 1 2k plus 1 minus 1, यो हाम्रो यो र यो के भयो सेटिस्फाई बन्यो। अनि यहाँ के लेखिदिने therefore LHS equal to RHS भयो। अनि यहाँ हाम्रो 10 PK plus 1 is true, के भयो ट्रु भयो। अब यहाँ एक नम्बरमा के लेखिदिने भने by mathematical induction the statement Pn is true for all n natural numbers, त्यही क्वेसनमा भएकोले सारिदिने, देयरफोर अथवा 10 जे लेखिने by mathematical induction Pn is true for all NATURL natural number n, यति भयो। ल, यो सोलुसन यति नै हो। यदि केही कन्फ्युजन लाग्यो भने तपाईहरू कमेन्ट गर्नुहोला।
हस्, धन्यवाद।